के भन्छ, हामीले पासपोर्ट रिन्यू अथवा होलिडे पेपर बनाउँदाखेरि धेरै मूल्य लियो भन्ने गुनासो छ। तपाईँहरूले यो विषयलाई चाहिँ प्लिज है तपाईँहरूले नजरअन्दाज नगर्नु होला, किनभने यो एकदमै इम्पोर्टेन्ट कुरा हो। साइप्रसमा जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, डिसेम्बर 28 तारिकको दिन सीता पार्कमा चाहिँ हामीले त्यो बुदागत हिसाबमा त्यो जुन हाम्रो मागहरू छ त्यसलाई चाहिँ हामीले त्यहाँनिर एउटा पेपरमा लेखेर होइन तपाईँहरूलाई अनि पछाडिपट्टिको खाली पन्नामा चाहिँ हामीले छोडिदिन्छौँ। प्लिज सबैजनाले सिग्नेचर गरेर त्यसलाई चाहिँ समर्थन जनाउनु होला। तपाईँहरूको नाम परेन, तपाईँहरूले बास सिर्फ त्यहाँ सिग्नेचर गर्नुहोला है। त्यो फोटो हामी सबै मन्त्रालयहरूमा पठाउँछौँ होइन। एकजना यहाँ साइप्रसमा सङ्घ संस्था चलाएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई पनि म यही भिडियो मार्फत तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामीलाई समर्थन जनाउनु होला। तपाईँहरूको समर्थनको पनि आवश्यकता छ, अति नै आवश्यक। आवाजहरू उठाउँदा पनि सम्बन्धित निकायमा चाहिँ नपुगेको कारणले अब हामीले चाहिँ ज्ञापन पत्र नै लेखेर चाहिँ हामीले नेपाल सरकार, गृह मन्त्रालय होइन, परराष्ट्र मन्त्रालय, हाम्रो साइप्रसको नेपाल कन्सुलर अनि इजरायल एम्बेसीलाई पनि जतिजना साइप्रसमा नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि हो, किनभने यहाँ आइसकेपछि हरेक सबैले भोग्ने समस्या एउटै हो। त्यसले गर्दा जति पनि साइप्रसमा हुनुहुन्छ है, यो भिडियो मजाले सुन्नुहोला, बुझ्नुहोला होइन। अनि हुन्छ है, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ सेयर र रिपोस्ट गर्नुहोला, किनभने जति सेयर रिपोस्ट गर्यो त्यति अरू माझ पुग्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई विनम्र अनुरोध, तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूले साथीलाई अथवा रिपोस्ट सेयर गरिदिनु होला है। यो टिकटकमा भिडियोहरू नअट्ने रहेछ होइन, भिडियो अट्दैन होइन, त्यसले गर्दाखेरि म युट्युबमा पनि हालिदिन्छु। तपाईँहरूले युट्युबमा गएर विकास तुमसाल लिम्बूमा पनि यो भिडियोहरू हेर्न सक्नुहुन्छ गाइज है। तपाईँ हेलो हाई नमस्ते सेवारो अनि good evening from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि welcome back to my new day new vlog है, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि म चाहिँ तपाईँहरूलाई थाहा छ त्यसो म साइप्रसबाट होइन। अनि यो चाहिँ साइप्रस सम्बन्धी चाहिँ विशेष के भन्छ भिडियो हो है। तपाईँहरू जति पनि साइप्रसमा हुनुहुन्छ है, यो भिडियो मजाले सुन्नुहोला, बुझ्नुहोला होइन। अनि विगत एक हप्ता अगाडि पनि मैले साइप्रसको बारेमा, कन्सुलर्सको बारेमा अनि इजरायल एम्बेसीको बारेमा चाहिँ मैले केही केही भिडियोहरू बनाएर हालेको थिएँ होइन। अब के भन्छ त्यहाँ सबै दिदीभाइ दाजुबहिनीहरूले चाहिँ कमेन्ट गरेर समर्थक जनाउनु भएको थियो। अब यो कुरालाई चाहिँ हामीले के भन्छ टिकटकमा युट्युबमा मात्रै हालेर भएन क्या, यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ कानुनी हिसाबमा पनि हामीले चाहिँ यसलाई चाहिँ हामीले प्रोसेस गर्ने निर्णय गरेको छौँ होइन। अनि सबै कुराहरू तयारी भइसकेको छ। अनि तपाईँहरूलाई जानकारी है, जति पनि साइप्रसमा हुनुहुन्छ यो भिडियो तपाईँहरूको लागि हो है, हामी सबैको लागि। जति पनि हामी साइप्रसभित्र काम गर्दै आएका छौँ, सबैजना बसेको छौँ होइन, सबै आउने नयाँ आउने पुस्ताहरूलाई पनि हो। अनि जतिजना साइप्रसमा नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि हो, किनभने यहाँ आइसकेपछि हरेक सबैले भोग्ने समस्या एउटै हो। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ लिएर चाहिँ हामीले निकै आवाजहरू उठाउँदा पनि सम्बन्धित निकायमा चाहिँ नपुगेको कारणले अब हामीले चाहिँ ज्ञापन पत्र नै लेखेर चाहिँ हामीले नेपाल सरकार, गृह मन्त्रालय होइन, परराष्ट्र मन्त्रालय, हाम्रो साइप्रसको नेपाल कन्सुलर अनि इजरायल एम्बेसीलाई पत्राचार गर्ने निर्णय गरेको छौँ हामीले होइन। त्यसमा चाहिँ सबैजना सहभागी भइदिनु होला भन्न चाहन्छु होइन। त्यही अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने है, हामीले के भन्छ बुदागत हिसाबमा यहाँ भएको विषयलाई लिएर, यहाँ भएको के भन्छ समस्यालाई लिएर बुदागत हिसाबमा हामीले चाहिँ पत्राचार गर्ने निर्णय गरेको छौँ है। तपाईँहरूलाई जानकारी, जतिजना यहाँ साइप्रसमा सङ्घ संस्था चलाएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई पनि म यही भिडियो मार्फत तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामीलाई समर्थन जनाउनु होला। तपाईँहरूको समर्थनको पनि आवश्यकता छ, अति नै आवश्यकता छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि हामीलाई समर्थन गर्नुहोला भन्न चाहन्छु। अनि आउँदो यो सन्डे है, डिसेम्बर 28 तारिकको दिन सीता पार्कमा चाहिँ हामीले त्यो बुदागत हिसाबमा त्यो जुन हाम्रो मागहरू छ त्यसलाई चाहिँ हामीले त्यहाँनिर एउटा पेपरमा लेखेर होइन तपाईँहरूलाई अनि पछाडिपट्टिको खाली पन्नामा चाहिँ हामीले छोडिदिन्छौँ। प्लिज सबैजनाले सिग्नेचर गरेर त्यसलाई चाहिँ समर्थन जनाउनु होला, किनभने यो लडाइँ भनेको हाम्रो सबैको लडाइँ हो क्या।
बुझ्नु भएन? अनि अब यो सबै नेपालीले एउटाले पाउने दुःख भोलि हामीलाई पनि नपर्ला भन्ने होइन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामी सबैजना एकजुट भएर लाग्नुपर्छ, केही न केही परिवर्तन होला कि भन्ने आश छ है। त्यसले गर्दाखेरि सबैजनाले त्यसलाई चाहिँ समर्थन जनाउनु होला। तपाईँहरूको नाम परेन, तपाईँहरूले बास सिर्फ त्यहाँ सिग्नेचर गर्नु होला है। त्यो फोटो हामी सबै मन्त्रालयहरूमा पठाउँछौँ होइन। अनि यहाँ एकपट्टि इजरायल एम्बेसी, एकपट्टि यहाँ नेपाल कन्सुलेट, अनि के भन्छ परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय होइन, त्यहाँ सबै हामीले पठाउनेछौँ यो के भन्छ त्यो हाम्रो ज्ञापन पत्रहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले त्यसमा चाहिँ के भन्छ साथ हौसला अनि समर्थन गर्नुहोला। अनि तपाईँहरूले यो मेरो भिडियो चाहिँ जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ है, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ सेयर र रिपोस्ट गर्नुहोला, किनभने जति सेयर रिपोस्ट गर्यो त्यति अरू माझ पुग्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई विनम्र अनुरोध, तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूले साथीलाई अथवा रिपोस्ट सेयर गरिदिनु होला है। गाइज, हाम्रो एजेन्डाहरू, हाम्रो बुँदाहरू चाहिँ माग चाहिँ के के छ भनेदेखि पहिलो कुरा त हाम्रो यहाँ जति पनि कामदारको रूपमा काम गरेर आइरहेको छौँ नेपाली नागरिकहरू है, समस्या पर्दाखेरि चाहिँ हाम्रो समस्याको समाधान नगरिदिने है, नेपाल कन्सुलेटले नगरिदिने, इजरायल एम्बेसीले नसुन्ने। अनि अर्को कुरा के भन्छ, हामीले पासपोर्ट रिन्यू अथवा होलिडे पेपर बनाउँदाखेरि धेरै मूल्य लियो भन्ने गुनासो छ, किन लियो, कसरी लियो भन्ने कुराहरूमा प्रश्न। अनि अर्को कुरा चाहिँ त्यो हामीले जब तिरेको रकमको रसिद नपाउने त्यो बुँदाहरू पनि छ। अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि यहाँनिर साइप्रसमा घटेको घटनाहरूलाई है मध्यनजर गरिरहेको छ होइन, त्यो बुँदाहरू सबै हामीले चाहिँ उल्लेखित रूपमा 1 2 3 भनेर हामीले त्यसरी लेखेको छौँ। तपाईँहरूलाई म भिडियोमा पनि राखिदिन्छु है, तपाईँहरूले त्यहाँनिरबाट पढ्न पनि सक्नुहुन्छ त्यो ज्ञापन पत्र। अनि यो सन्डे है 28 तारिक डिसेम्बर चाहिँ मैले त्यहाँ सीता पार्कमा एकजना दिदीबहिनीहरूलाई कसैलाई छोडिदिन्छु, तपाईँहरूले त्यहाँ पढेर बुझेर तपाईँहरूले त्यो गाई चाहिँ अब सबै कुराहरू चाहिँ अब यो टिकटकमा भिडियोहरू नअट्ने रहेछ होइन, भिडियो अट्दैन होइन, त्यसले गर्दाखेरि म युट्युबमा पनि हालिदिन्छु। तपाईँहरूले युट्युबमा गएर विकास तुमसाल लिम्बूमा पनि यो भिडियोहरू हेर्न सक्नुहुन्छ गाई चाहिँ। तपाईँहरूले यो विषयलाई चाहिँ प्लिज है तपाईँहरूले नजरअन्दाज नगर्नु होला, किनभने यो एकदमै इम्पोर्टेन्ट कुरा हो। साइप्रसमा जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, हाम्रो लागि चाहिँ अति इम्पोर्टेन्ट कुराहरू हो है। अनि जति सक्दो सेयर रिपोस्ट गर्नु होला। अनि म पनि अब बिदा लिन चाहन्छु, म पनि अब कामबाट आएर खानासाना बनाएर अब अलिकति समय निकालेर चाहिँ यो भिडियो बनाइहालेको होइन, नत्र भने ढिलो हुन्छ नि त। त्यसले गर्दाखेरि thank you for watching है। सबैजनालाई स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै म पनि आउनेछु नेक्स्ट भिडियो। त्यतिन्जेलसम्मको लागि म पनि बिदा लिन चाहन्छु। हस्त धन्यवाद, bye bye, good night, love you all guys, bye bye, see you soon.